श्रीमान विदेश गए, विदेश पुग्ने बित्तिकै यता श्रीमतीले छोरी जन्माइन्। त्यो छोरी कसको हो भनेर श्रीमान अलमल्ल परे।
बेदतामा त्यो छ, मैले पनि नागरिकता बनाएँ मेरोपट्टिबाट। अनि उसको चाहिँ अब पहिला सुरुमा चाहिँ अब म कुवेततिर गएको थिएँ, त्यहाँभन्दा अगाडि नै बिहा यता उता गरेर बच्चा भइकन पहिलेको बच्चा मेरो एउटा छोरा छ। अनि तपाईँको अब कुवेतबाट म 29 महिनामा घर फर्केँ। 29 महिनामा घर फर्किँदाखेरि म घरमा आएको त्यो पाँच
एकछिन एकछिन, तपाईँको सिधा कुरा नजाउँ, पहिला तपाईँ भन्नुहोस्, तपाईँ विदेशबाट आएको कति दिन भयो अहिले?
अहिले त मेरो अब 6-7 दिन मात्रै हुँदैछ, त्यो पनि म अहिले इन्फेक्सन छु, बिरामी मेरो बन्द छ,
तपाईँको घर ताला बन्दी छ, श्रीमती घरमा छैन, कहाँ गयो भन्ने कुरा थाहा छैन।
छैन, थाहा छैन।
ठिक छ, अब प्रहरीमा त जानुभयो होला,
प्रहरीमा गएको छैन। प्रहरीमा यहाँभन्दा अगाडि नै मैले सूचना गरेको, त्यो सबै कागजपत्रहरू ऊ गइकन
कति वर्ष अगाडि सूचना दिनुभएको? ऊ गइकन हराइकन
2076 भदौ 16 गतेदेखि।
कथा लामो रहेछ होइन?
हजुर,
ल भन्नुहोस्, अब सुनौँ कथा के हो।
अब जस्तो फेरिदेखिको भन्नु पऱ्यो नि त मैले होइन।
भन्नुहोस्।
अनि त्यस्तै अब म
तपाईँले बिहे गरेको कति वर्ष भयो? तपाईँ उसँग कतिवटा बच्चा बच्ची छ होइन?
एकजना छ छोरो।
एकजना भन्दै जानुहोस्।
अनि त्यहाँबाट तपाईँको बिहे गरेको चाहिँ अब लगभग त्यस्तै भयो होला 8-9 वर्ष जस्तो भयो होला।
8-9 वर्ष भयो।
हजुर, छोरै 6-7 वर्ष भयो छोरो होइन,
बच्चा छोरो 6-7 वर्षको छ।
त्यति भयो होला। अब मैले चाहिँ त्यो पुरै जन्मेको मितिहरू त्यो टिपेर राखिनँ, अब मलाई पनि अब त्यस्तै लागिरहेको छ होइन। अब त्यसै कारणले गर्दाखेरि उसले अब के कारणले घर छोड्यो, के थियो उसँग होइन, अब सम्पूर्ण कुरो उसँग अब मसँग अब हितचित नमिल्ने, नबस्ने, घर गरी नखाने भएदेखि त उसले पनि पहिला चाहना गर्नु हुँदैन थियो मसँग होइन। उसले चाहना गरिसकेपछि आफ्नो घर हो, आफ्नो व्यवहार हो, अब छोरी मान्छेको घर हो, छोरा मान्छेको त होइन, छोरा मान्छे त बाह्रको हो।
तपाईँहरूको भेट चाहिँ कहाँ भएको?
भेट भन्नाले
पहिलो भेट बिहे गर्नुभन्दा अगाडि?
बिहे गर्नुभन्दा अगाडि म मलेसियाबाट आउने बित्तिकै मलाई अलिकति 2-4 दिनमै मैले उहाँहरूको घरमा गएँ। उहाँहरूको घरमा गएर मागी नै मैले बिहा पहिला
अचानक त भेटेर बिहे हुँदैन, कुराकानी भएको थियो होला।
होइन यस्तो हो, अब ऊ कस्तो थियो के थियो मलाई थाहा त्यतिखेर थाहा भएन होइन। त्यसै कारणले गर्दाखेरि
को मार्फत जानुभयो त उहाँको घरमा?
एकजना धामी बुढो हुनुहुन्थ्यो, त्यो धामी बुढो त अहिले पनि खसिसक्नु भयो होइन। अनि त्यसै कारणले गर्दाखेरि अब उहाँ चाहिँ हुनुहुन्न, यहाँ अब जिन्दा हुनुहुन्न, मरिसक्नु भयो। अनि त्यसै कारणले गर्दा अब उहाँले यसो यसो छ, यसो यसो अब उहाँनिर अब औलको केटी यसो त्यसो घर गरी खान्छ टन्नासँगले, अब त्यस्तै हो, तपाईँको घर व्यवहार राम्रो गर्छ भनेर म चाहिँ त्यही सोच विचारले अब हो नि त हो भन्ने हिसाबले मेरो घर अलिकति टाढी पर्छ होइन, त्यहाँ अलिक ओरतिर भनेको ताई चौतारा छेउमा क्या।
केटी छ भन्नुभयो?
अनि ताई चौतारा छेउमा अब भीमादङको छोरी रहेछ होइन उहाँको। अनि त्यहाँबाट अब कान्छी छोरी, अब जेठी माइलीले बिहे गरेको थिएन त्यतिखेर होइन, थिएन। अनि त्यहाँबाट कान्छी छोरी मलाई दिनुभयो, मलाई दिइसकेपछि मैले लगेँ। लगिसकेपछि मैले त अब घर बिहा म त छुट्टीको मान्छे होइन। अनि त्यहाँबाट उसले अब त्यस्तै अब बुढाबुढीको यसो त्यसो भन भने त पर्छ नि त, पर्दैन, पर्छ नि त, जसको पनि पर्छ।
के कुरामा बनाऊ भन्नुहुन्छ?
जस्तै अब केही काम कुराहरू भयो, अब कतै काम गरेर छोरा मान्छे त अब प्रायः जसो अब घरमै बसिरहनु पाइँदैन होइन। अब एक महिना चामल बनी गरेर खाएको मान्छे म होइन, म हलो जोतेर खाएको मान्छे। अब मैले चाहिँ अब जे स्वास्नी छोरीले चाहिँ राम्रो गरोस् यता उता भनेर चाहिँ म चाहिँ अब त्यो लक्ष्य सोच्ने, अब उसले चाहिँ अर्को अर्कै लक्ष्य होला
तपाईँ नढाँट्नु है, भोलि गएर तपाईँको श्रीमती सम्पर्कमा आएर यो कुरा खण्डन गर्न सक्छ नि।
होइन।
तपाईँ एकदम नढाँटिकन भन्नु बा, तपाईँले टर्चर दिनुहुन्थ्यो, कुट्नुहुन्थ्यो,
खण्डन गरे पनि नगरे पनि भन्ने नै होइन। त्यसरी कुटेको, यति कुटेको थिएँ, यति टर्चर दिएको थिएँ, उसलाई अनेथोकै गरेको थियो भने त अनि के न्यामपूर्व बस्यो होइन।
त्यो त उहाँले आएर भन्नुहुन्छ। तपाईँ अहिले म कसैले पनि आफ्नो छवि क्या नराम्रो भन्दैन।
हजुर हजुर।
अहिले तपाईँले पनि भन्दै हुनुहुन्छ मैले कुटेको छुइनँ, गाली गरेको छुइनँ, भनाभन त हुन्थ्यो, झगडा हुन्थ्यो भनेर भन्नुभयो। कुट्नुभयो, तपाईँको टर्चर सहन नसकेर हिँडेको हो कि?
होइन त्यो मेरो भनिहालेँ नि, मेरो टर्चर थियो, मसँग बस्नु मन थिएन अथवा उसलाई म केही गर्छु भन्ने उसको चाहना थियो भने त्यतिखेर गर्नु पर्थ्यो नि त, सक्नु पर्थ्यो नि त उसले पनि होइन।
उता हेरेर भन्नु न।
उसले पनि बोल्नु सक्थ्यो होला, उसले पनि नियम कानुन थियो, छोरी मान्छेको छोरा मान्छेको उस्तै हो होइन। अब नगरपालिका छ, वार्ड छ, अब महिला बाढी छ होइन, सम्बन्धित निकायमा गएर उसले पनि अब मलाई यसो गर्यो उसो गर्यो भन्नु उसले पनि पाउँथ्यो नि त, उसको पनि त थियो नि त अधिकार।
सम्बन्धित निकाय छ होइन बा? उहाँको इच्छा चाहिँ अरू सामु तपाईँको इज्जतलाई नउछालौँ भन्ने पो थियो कि बा?
त्यो चाहिँ मैले जान्दिनँ, उसको मनभित्रको कुरो मलाई थाहा भएन होइन। थाहा नभइसकेपछि अब मलाई सबै कुरो अब भनेनन्, नभनिसकेपछि उसको कहाँ थियो के थियो त्यो मलाई प्रष्ट थाहा भएन। थाहा नभएपछि अलिकति अब छोरी मान्छेलाई भनेको अब छोरा मान्छेले बिहे गरिसकेपछि घर व्यवहारको लागि घर गृह चलाउनुको लागि अब उसैको हो नि त, अब उसले नै गर्नुपर्ने हो नि त घरमा त।
तपाईँले
जस्तै मैले बिहे गरेँ भने ऊ सम्बन्धित ठाउँमा गएर चाहिँ केही काम कुरो उसले गर्नुपर्ने हो नि त। अहिलेसम्म अब तपाईँको 2076 भदौ 16 गतेदेखि त्यहाँभन्दा अगाडि नै बाबुमाइती घरमा गएको होइन, माइती ताई चौतारा, ताई चौतारा बाँसै
माइती कुन ठाउँमा हो? राई चौतारा भन्ने कुन जिल्ला? कुन जिल्ला?
सङ्खुवासभा।
शङ्खसभा तपाईँको घर पनि त्यहीँ हो?
शङ्खसभा मादिरामिनी, मेरो मादिरामिनी 5 नम्बर वार्ड पर्छ, ए उनीहरूको 6 नम्बर पर्छ, मेरो 5 नम्बर वार्ड, मास्टर टोलतिर एउटै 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 ठाउँ हो।
तपाईँ भनेपछि एउटै गाउँपालिका पऱ्यो नि, एउटै ठाउँ हो।
हजुर
तपाईँले त्यहीँबाट लिएर जानुभयो।
हजुर।
अनि कति दिनदेखि चाहिँ झगडा पर्नु थाल्यो?
त्यो झगडा भनेको त त्यस्तो झगडा थियो, कुटाकुट यस्तो त्यस्तो त्यो परेको होइन, त्यो भन भन्न अब त्यो कहिले कहिले यसो त हुन्थ्यो होइन। त्यो चाहिँ किनभने अब केटाकेटीको बारेमा अब यता उता त त्यो अब मैले त त्यो अब अर्को कुरा नगरौँ होइन, अब पछाडि निस्किसकेपछि सबै सम्पूर्ण कुराहरू आउँछ होइन, त्यसमा राख्न चाहन्छु।
के भन्नुहुन्थ्यो र त्यस्तो झगडा पर्नु
अब यो कुराहरू मैले अब सबै कुरा त म चौकीमा थानामा पनि सबै कुरा गरेको हो, सबै रिपोर्ट सिपोर्ट जम्मै मसँग छ।
भनिसक्नु भएको छ होइन? 2076 सालमा हिँड्यो भन्नुभयो तपाईँ, त्यतिखेर चाहिँ ऊ हिँड्दै गर्दाखेरि कहाँ हुनुहुन्थ्यो
ऊ हिँड्दै गर्दा होइन, ऊ म घरमा आइकन हिँडेको।
तपाईँ? घरमा आइकन, मतलब तपाईँ विदेशमा हुनुहुन्थ्यो?
हजुर, मैले उहाँ बिहे गरेँ होइन, उसलाई बिहे गरेँ, बिहे गरेर अब मेरो बाटोको ठाउँमा छ घर, अहिले पनि चाबी लागिरहेको छ नयाँ धारा हो मेरो उँभोपट्टि घर होइन। अब मेरो घर त्यहाँ थियो, मेरो घरमा भाडामा थियो त्यो घर होइन, भाडामा दिएको थिएँ मैले। अब मलाई सेबाट नै दुःख गरेर अब त्यही हो, अलिकति केही हुन्छ कि होला कि भन्ने सोच मात्रै गएको हुन्छ छोरा मान्छे एउटा अब घरको लागि होइन।
कमाउनु भएको थियो।
अनि अब त्यो किनेर मैले भाडामा दिएको थिएँ, भाडामा दिइकन भाडामै बसिरहनु भएको थियो। त्यो नयाँ धारा शान्त पनि हुन्छ नि, शान्त पनि अस्ति पनि तपाईँहरू पुग्नुभयो त्यतिखेर उहाँहरू बस्नु भएको थियो, मैले राखेको पनि थियो। अनि पछाडि अब आफै गर्ने आफै गर्ने, अब अरूलाई नदिउँ भन्ने अब त्यस्तै सरसल्लाह भयो। सरसल्लाह भइसकेपछि अनि ल नि त ठिकै छ, त्यसो भने आफ्नो घरमा आफै गर्ने भनेर मैले राखेको पनि हो। राखिसकेपछि उहाँहरू अब उहाँको चाहिँ जेठा छोराको नानीहरू पनि राखेको, सासू पनि राखेको र ऊ पनि राखेको होइन। अनि त्यहाँनिर दोकान पसल, त्यहाँनिर अब हाई स्कुल छ, बोर्डिङ छ, अब बिहिबारे अब नजिक होइन, नजिक छ। नजिक भइसकेपछि अब सुविधा पनि हुन्छ, तल अब खोलागर्तीबाट माथि आउनुभन्दा भनेर चाहिँ अब म एउटा कुरोमा अब ज्वाइँ हो, अब जन्मदिन र कर्मदिन एउटै हुन्छ होइन। अब एउटै भइसकेपछि ल नि त ठिकै छ, अब तपाईँहरू पनि बस्नु, अब छोरीको लागि पनि राम्रो भयो होइन, त्यति साथी पनि भयो भनेर त्यसै कारणले गर्दाखेरि म कुवेत गएँ।
साथी भयो।
त्यतिखेर राखिवरी हजुर छोडेर गएँ।
ए त्यो बेला छोडेर जानुभयो।
छोडेर गएर म कुवेत गएर 29 महिनामा म घर फर्केँ। हेर्नुहोस् है, 29 महिनामा घर फर्केँ। 29 महिनामा घर फर्किँदाखेरि अब उसको के करतुत थियो मलाई थाहा भएन, मैले त अब आफ्नो बुढीलाई कटिङ सिकाएको ओखरबाटीमा र मेरो छोरालाई बोर्डिङ पढाएको। हेर्नुहोस् है,
अनि त्यो बेला
थियो त्यो बेला मेरो त्यही नानी त हो, अहिले मैले भन्दै गरेको 7-8 वर्ष जस्तो भयो होला होइन।
नानी थियो?
अनि त्यही नानी त छ, अनि त्यो नानी पनि मसँग छैन। अब त्यतिखेर नै त्यो नानी लिएर उनीहरू गएको। अब आमा भनेको अलिक धेरै बोल्ने, चौकी थानामा पनि सरहरूले भन्नुभएको धेरै नबोल्नुहोस्, तपाईँ बोल्ने काम छैन, किनभने उहाँहरू दुईजनाको कुरा हो, दुईजनाको कुरा दुईजनाले बोल्ने पनि चौकीबाट नै भएको, सबै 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 त्यहाँ
चौकीमा पनि जानुभयो, गाउँपालिकामा पनि जानुभयो, छलफल मिलेन।
सबै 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 मिलिने नमिलेपछि
अहिले श्रीमती, तपाईँको श्रीमती सम्पर्कविहीन हुनुहुन्छ।
सम्पर्कबिन अहिले जुन म आइरहेको छु नि मैले अब किनभने अब मेरो अब सम्बन्धित ठाउँमा आउँदै नआउने, अब केही कुरा राख्दै नराख्ने हो, उसको हितचित्त मिलेन उसले अलग्ग गरी खानु पाउँछ नि त।
अब कुनै उपाय नभइसकेपछि तपाईँ मिडियामा चाहिँ कतै छलफल मिल्छ कि भनेर आउनुभयो?
बाध्य हजुर म बाध्य भएको नेपालको कारण होइन। अब छोरी मान्छे छोरा मान्छे भन्दा पनि छोरी मान्छे अलिकति माथि नै होला होइन। अब त्यो कारणै हिसाबमा चाहिँ किनभने अब छोरी मान्छेहरूले पनि यस्तो गलत गर्नु हुन्थेन होइन। अब कतिपयहरूले धेरैले पनि गर्नुभएको छ होला प्रयास होइन, तर अब त्यस्तो
अनि तपाईँ त प्रहरीमा पनि जानुभयो, उहाँले पनि प्रहरीले पनि सकेन, गाउँपालिका निकाय हो, उहाँले पनि नसके पछाडि त मिडियामा आउनु भएको छ नि होइन?
हजुर हजुर हजुर। अब उहाँहरूले मैले होली हालेँ, होलियामा हाल्दा पनि उहाँहरूले खोजेर ल्याउनु भएन होइन। नल्याइसकेपछि मैले सिधै अब उहाँको उसकै मेरो बुढीको बुवाको नै ससुरा बाबाकै नाम दर्ता गरेँ मैले। दर्ता गरेपछि उहाँलाई झिकाएको, झिकाएर अब सरहरूसँग सबैजना बसेर मिटिङै त्यहाँनिर अब भयो गाउँको अब पुलिसमा चौकी थानामा होइन। अनि त्यति हुँदाखेरि अब उहाँले नै छोरी फेरि निकाल्नु उहाँ सरहरूले पनि भन्नुभयो, मैले पनि अब उहाँ उसको छोरी त्यतिखेर धरान छ भन्नुभयो होइन। अब धरानमा म एक्लै गएर त हुँदैन नि त, हिँडिसकेको मान्छे के हो कसो हो होइन, धेरै ज्यान कसले लिन्छ।
कोसँग रहेछ त्यतिखेर?
त्यतिखेर कोसँग के हो थाहा छैन, बाबाले पनि प्रश्न नभन्ने, ऊ पनि मसँग योसँग गएँ नभन्ने। अनि त्यसै कारणले गर्दाखेरि अब यति अब गइस भएन, नभए
सम्पर्क भएन। प्रहरीले त फोन गर्नुभयो होला नि त उहाँलाई।
नम्बर सम्बर मैले दिएको, तर उसको अब फोनै नलाग्ने बनाउ के भन्छ नि, फोनै लाग्दै लाग्दैन। अनि त्यहाँबाट अब मसँग एउटा मोबाइल थियो बेचा, अनि एउटा मोबाइल थियो, पर्समा भएको 20-22 हजार पैसा थियो। आफ्नो श्रीमतीले पैसा त्यसरी लानु अनि मोबाइल सोबाइल लानु अनि गइसकेपछि सम्पर्कविहीन हुनु त त्यो त राम्रो कुरा होइन नि त। मेरो त्यस्तो भएको हेर्नुहोस् होइन।
भनेपछि तपाईँ हुँदा हुँदै श्रीमती हिँडेको।
म हुँदा हुँदै म हुँदा हुँदै म होइन, म छुट्टीमा आइनँ त्यतिखेर, फाइनलमै आएँ कुवेतबाट।
तपाईँ छुट्टीमा आएको बेला?
अनि फाइनलमा आइसकेपछि फाइनल
ए विदेशबाट फाइनलमा आउनुभयो, आइसके पछाडि उहाँ हिँड्नुभयो।
हजुर त्यही 6 दिन त्यस्तै लाग्छ मलाई होइन।
कति दिन पछाडि हिँड्नुभयो? 6-7 दिन पछाडि हिँड्नुभयो।
म पनि अब त्यो साउन अन्तिम भदौ लाग्दा आइपुगेको।
त्यस पछाडि तपाईँ पनि विदेश जानुभयो।
त्यस पछाडि मैले गर्ने कुराहरू त्यहाँ गरेँ, त्यतिखेरै गरेँ मैले। चौकी थाना गएँ, नगरपालिका गएँ, वार्डमा गएँ।
अनि त्यस पछाडि उसको फेरि छोरी जन्म्यो
होइन त्यहाँदेखिको अझ पछाडि छोरी जन्मेको, म साउदी गइकन,
अझ अर्को उमा।
त्यहाँदेखिको पछाडि उसलाई पर्खेर उसलाई 4 महिना पछाडि चौकी थानामा निकालिसकेपछि सबै कुरा त्यहाँ गरेर गरिसकेपछि उहाँहरूले के भन्नुभयो, अदालत जाने। अदालत जाँदाखेरि अब जाउँ न त त्यसो भने अदालत जाउँ, अदालत गएर अदालतदेखि अब उहाँहरू सरहरूले के के भन्नुहुन्छ, के छ नियम, अब ठिकै छ, अब यता यता गरौँ न त मिलेर। त्यसलाई पनि बस्नु मन छैन, आफूलाई पनि मलाई पनि छैन भनेदेखि अब मन नमिलिसकेपछि त घर बाहिर हुँदैन
तपाईँको चाहिँ मन हो कि होइन बस्ने मन सँगै?
होइन। बस्ने मन यति थिएन भने त उसलाई किन बिहे गर्नु पर्थ्यो, मैले ल्याउनु किन पर्थ्यो, मैले ल्याउनु पर्थेन थिएन।
यो तपाईँको कुरा नि एकदम कन्फ्युजन आइरहेछ क्या। तपाईँ हुँदाहुँदै हिँड्यो भन्नुहुन्छ, 6-7 दिन पछाडि हिँड्यो भन्नुहुन्छ, फेरि आयो 4 महिना पछाडि। तपाईँ त विदेश जानुभयो कि भएन?
4 महिना भएन, म घरमै थिएँ।
तपाईँ घरमै बस्नु भएको थियो, 4 महिना पछाडि भेटेर ल्याउनु भयो।
4 महिना पछाडि उसैको बुवाले अब सरहरूले मैले चौकीमा हालेको थिएँ नि त, अनि चौकीमा हालिसकेपछि उहाँको बुवालाई झिकाउनु भयो सरहरूले।
त्यो 4 महिना चाहिँ कहाँ गएर बसेको सोध्नु भएन?
अनि कहाँ गएर बस्यो बस्यो त्यो थाहै भएन। तर
तपाईँको त अधिकार हो सोध्नु।
मैले अब सोधेर के गर्नु, अब आमा चाहिँ बोल्छ अब मकै पड्के जस्तो,
फेरि उहाँले तपाईँसँग 4 महिनासम्म छुट्टिसके पछाडि त बस्नै मन छैन भने त तपाईँ अब तपाईँहरूको बिहे दर्ता पनि होला, अब फार्से त पाउनु पर्यो नि त, अनि त्यसरी त हुँदैन नि त होइन।
अब उसको छोरी अब घोसे आउन लाउँछ। अनि मैले चाहिँ यसो भने उसको चाहिँ अब त्यतिखेर के सरहरूले पनि सोध्नुभयो मलाई होइन। अब मैले चाहिँ सोचेँ अब मैले लागेको गरगहना पनि छैन, मैले पठाएको पैसा पनि छैन भनेपछि अब 4-4 महिना भयो। अब सरहरूले पनि सोध्नुभयो के गर्नु के गर्छ त भन्ने कुरा पनि गर्नुभयो। तर मैले अब यति यति भएको छ सर, अब यति महिना भयो, अब फेरि बिग्रिनु सक्ला कि, फेरि नासिनु सक्ला कि, यहाँ त बाटोको ठाउँमा छ, अब मैले त के अब गरिब दुखी मान्छे, अब केही न केही त हामीले विश्वास अब नहुनु सक्ला अब भनेर त्यसकै कम्पेजमा अब कुरा गर्दाखेरि उहाँहरूले पनि अब यहाँ मिल्दैन, अब उहाँ ठाउँमै जानुहोस् त भन्नुभएको थियो।
विश्वास भएन तपाईँलाई? ठाउँ चाहिँ कहाँ?
अदालत
अदालत जानुभयो?
गइएन। अनि नगई होइन, उनीहरू जान्छु भनेर हिँडेको हो होइन।
तपाईँ नगएको कि उहाँ नगएको?
अनि जाँदाखेरि अब दुवैजना सरसल्लाह गरेर जाँदा पनि हुन्थ्यो होइन। अनि त्यहाँबाट उनीहरू त्यति भनेर हिँडिसकेपछि अब मैले चाहिँ मेरो चाहिँ अब साउदीतिर भिसा पेटे के अरे पासपोर्ट पेसेको थियो। पासपोर्ट पेसेँ, म 2-4 दिन म चुप लाएर बसेँ, म गइनँ है। नगएपछि उहाँहरू गएर अब
अनि तपाईँले त आफ्नै खुट्टामा पन्चर हान्नुभएछ त नि, अनि तपाईँ किन नगएको अदालत?
कसरी होइन, अनि ऊ जान्छ भनेर म पर्खेँ।
अनि सँगै जाँदा हुँदैन थियो?
अनि सँगै जाँदा ऊ अब
4 महिना पछाडि भेट्ने अनि फेरि चुप्प लागेर बस्नु त अलिक कस्तो भयो भने सुन्नु पनि,
अनि अलिकति अब ऊ अब जान्छन् यताउता गर्छन् भने मलाई पनि बोलाउला।
कि तपाईँले फकाएर राख्नु पर्थ्यो?
अब फकाउनु भन्दा पनि अब बच्चाको आमा दुध खाने बेला होइन के अरे, अब मैले के भनौँ,
होइन, एउटा श्रीमान श्रीमती बिच नि त्यो दुध खाने बालकको कुरै भएन नि, त्यो हुन्छ क्या एउटा श्रीमान श्रीमतीमा माया हुन्छ क्या, त्यो मायाले चाहिँ फकाउने हो क्या, श्रीमानले श्रीमतीलाई फकाउँछ नि होइन, रिसाउँदा उयो गर्दा, त्यो चाहिँ तपाईँले किन गर्नु भएन भनेको?
त्यो त फकाइन्छ होइन, त्यो फकाइन्छ होइन, त्यो फकाइन्छ। अब फकाउँदा पनि ऊ अब जेस उसको मन नभएको होला नि, त्यस्तो पनि त होला।
तर फकाउनु भएन तपाईँले, डिभोर्स गर्न जाउँ भन्दा नि फकाउनु भएन,
मैले फकाइनँ। डिभोर्स गर्नु जाँदाखेरि अब मैले उतिखेरै भने अब हितचित्त मिल्दैन भने अब तिम्रो बाटो अलग गर, मेरो बाटो अलग देऊ, अब मैले पनि गरेर खान्छु, तिमीले पनि गरी खाऊ। कति त्यस्तै अब म चाहिँ अब अलिक बोल्दा बोल्दै अब त्यस्तै छिटो छिटो बोल्छु होइन।
अलिक रिसा पाराले भन्नुभयो होला, आवेशमा आउनुभयो।